त्यो
ती तपाईँका गन्जी कहाँ छन्? तपाईँका कट्टु कहाँ छन्? तपाईँहरू कान समातेर हिँडेको त्यो खोलामा याद छ होला नि। ती कहाँ गए, कता गए, पौडी खोला याद होला नि। त्यो स्मरण गर्नु।
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई तपाईँको पुरै नेपालभरको प्रहरी फोर्स समात्ने आँट गर्यो। त्यो प्रहरी फोर्स सिंहदरबारले के जोगाएन? तपाईँहरूको सहयोगता प्रहरी जवानहरूलाई जोगाउन किन सकेन? तपाईँहरूको दुई चार लाठी खाएर युवा सङ्घ एमाले ढल्दैन। हाम्रो प्रश्न यति मात्र हो, आज हाम्रो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनलाई भरपुकार गर्ने, हामीलाई भाटा हान्ने तपाईँको एसएसपी कसले निर्देशन दियो?
जिल्लाको भाइ पिटेको छ। यहाँ हानेर घरको छेउमा टाउकोमा रगत निकालेर मृत्यु भएको
तपाईँको मनोबल तपाईँको हाकिमले त्यसपछि किन बढाएन? हाम्रो प्रश्न त्यहाँनिर हो। तपाईँको हाकिमले किन भाग्न बाध्य बनायो? तपाईँको हाकिमले, तपाईँको आइजिपीले तपाईँको मनोबल वृद्धि गर्ने काम किन गर्न सकेन? यत्रो जोस जाँगर जसरी हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई तपाईँको पुरै नेपालभरको प्रहरी फोर्स समात्ने आँट गर्यो। त्यो प्रहरी फोर्स सिंहदरबारले के जोगाएन? तपाईँहरूको सहयोगता प्रहरी जवानहरूलाई जोगाउन किन सकेन? तपाईँहरूको हतियार जोगाउन किन सकेन? तपाईँहरूको करलेसबाट किन गलत सूचना प्रवाह गर्यो? तपाईँहरूको करलेस किन जोगाउन सकेन? तपाईँहरूको मनोबल प्रहरी मेरो साथी हो भन्ने ढङ्गले किन जोगाउन सकेन?
त्यो दिन तपाईँहरूलाई मौन बस्नलाई कहाँबाट गोप्य आदेश थियो? कहाँको गोप्य आदेश थियो र तपाईँहरू मौन बस्नुभयो?
तपाईँहरूका 12,000, तपाईँहरूका 12,000 हतियारहरू अहिले पनि बाहिर छन्।
आज नेपालको सार्वजनिक सम्पदा जलिरहँदा तपाईँहरूलाई मौन बस्नु
तपाईँहरूका 12,000 हतियारहरू अहिले पनि बाहिर छन्। ती हतियार कसले यही सुदन गुरुङ, यही बालेन, यही विदेशी दलालहरूको साथमा छन्।
हामीले शान्तिपूर्ण आन्दोलन गर्दा
ती हतियारहरू तिनीहरू साथमा छन्। तपाईँहरू जोगेर बस्नु होला। म नेपाल पुलिस साथीलाई भन्न चाहन्छु, तपाईँहरू जोगेर बस्नु होला। तपाईँलाई साथ दिने भनेको नेकपा एमाले हो, राष्ट्रिय युवा सङ्घ नेपाल हो, नेसनल भोलन्टियर फोर्स हो। तपाईँलाई साथ दिने भनेको नेकपा एमाले नै हो। यही युवाहरू हो, यही उपस्थित भएको युवाहरूले तपाईँलाई साथ दिने हो। तर ती तपाईँका हतियारहरू कहाँ छन्? ती तपाईँका गन्जी कहाँ छन्? तपाईँका कट्टु कहाँ छन्? तपाईँहरू कान समातेर हिँडेको त्यो खोलामा याद छ होला नि। ती कहाँ गए, कता गए, पौडी खोला याद होला नि। त्यो स्मरण गर्नु। तपाईँ सक्नुहुन्छ भने आँखाबाट आँसु झार्नुहोस् न ल। एकछिन सक्नुहुन्छ भने आँसुबाट आँसु झार्नुहोस्।
तपाईँहरूले त त्यो दिन कहाँ समातेर उठबस गरेर तपाईँहरू जानुभयो?